नमस्कार साथीहरू, भगवानको कृपाले तपाईहरू स्वस्थ हुनुहोस्, आनन्द हुनुहोस्, खुसी हुनुहोस्, यही नै कामना गर्दै असारको महिनाभरि नै मिथुन राशिको निमित्त के कस्तो रहने गर्दछ अथवा के कस्तो रहनेछ असार महिनाभरि नै भन्ने विषयहरूमा चर्चा परिचर्चा र बहस गर्नको लागि म ज्योतिष पण्डित रविन्द्र उपाध्याय उपस्थित भइसकेको छु। यदि तपाईको पनि मिथुन राशि हो भने यो भिडियोलाई स्किप नगरेर अन्तिमसम्म भिडियोलाई अवश्य हेर्नुहोला र साथै यो आध्यात्मिक ज्योतिष च्यानललाई तपाईले सब्स्क्राइब पनि गर्नुहोला र साथै भिडियोलाई पनि एक लाइक र कमेन्ट पनि, यदि तपाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि अवश्य गर्न नभुल्नुहोला। यो बिन्ती हजुरहरू समक्ष छोड्दै के कस्तो रहेको छ त, जुन सूर्यले पूर्व राशि वृषलाई छोडेर मिथुन राशिमा प्रवेश गरे पश्चातै मिथुन राशिको निमित्त अत्यधिक राम्रो र चारैतिरबाट प्रसिद्धि र सफलता प्राप्तिको योगहरू पनि अवश्यमेव बनिरहेको छ र चारैतिरहरूबाट, किनकि साथमा सूर्य र शुक्रको युति जसको कारणले गर्दा लक्ष्मी नारायण योग उही पनि लग्नमाथि नै गएर अथवा मिथुन राशिमा नै भएर बसेको कारणले गर्दा अत्यधिक शुभ, अत्यधिक राम्रो र अत्यधिक सफलता प्राप्तिको योगहरू अवश्यमेव बनेको छ मिथुन राशि हुने व्यक्तिहरूको निमित्त। यदि तपाई बार बार तपाईले लोकसेवा पढिरहनु भएको थियो, लोकसेवामा नाम निकाल्न सक्नु भएको थिएन भने मिथुन राशि भएका व्यक्तिहरूले अवश्यमेव लोकसेवामा पनि नामहरू अवश्यमेव निकाल्न सक्नुहुनेछ। यदि यो महिनामा यदि इक्जाम लिएको छ भने तपाईको निमित्त इक्जाम तपाईले जस्तो सोच्नु भएको थियो त्यस्तै इक्जामहरू पनि अवश्यमेव बन्ने योगहरू भने अवश्यमेव बनेको छ। यो भनेको तपाईको एउटा प्रुफ हो र त्यसै कारणले गर्दा तपाईहरूको निमित्त के कस्तो रहेको छ मिथुन राशि। अब अन्य कुराहरूलाई छोडेर त्यो राशितिर हामी प्रवेश गरौँ। मिथुन राशिको निमित्त के कस्तो रहेको छ त, तपाईको लग्न भावमा बसेको जुन सूर्य र शुक्र ग्रहले तपाईलाई राम्रो ठाउँहरूमा थिङ्किङ भनेको व्यक्तिहरूको सोचाइ र व्यक्तिहरूको, किनकि जस्तो सोचाइ त्यस्तै कर्महरू गर्ने भएको कारणले गर्दा सोचाइ सकारात्मक भयो भने हामी पनि सकारात्मक भएर अगाडि बढ्ने हुन्छौँ र त्यसै कारणले गर्दा व्यक्तिहरूको सोचाइ पनि राम्रो राम्रो मार्गहरूतिर लिएर जाने, भविष्यहरूमा केही कार्यहरू गर्दछु भनेर केही कार्य योजना बनाउँदै हुनुहुन्छ भने पनि त्यो कार्यहरू पनि यदि राम्रो र सोचेको राम्रो सोचेर गरेको भएपछि तपाईँले अवश्यमेव त्यसले लाभ अवश्यमेव दिने गर्दछ भने यदि नराम्रो सोचेर गरिएको छ भने त्यसको अन्तिम रूप, त्यसको जुन अन्तिम रूपसम्म के कस्ता त्यसमा हानि नोक्सानीहरू आउने हुन् भन्ने कुराहरू अवगत हुँदैन अथवा ज्ञात हुँदैन हो। त्यसै कारणले गर्दा तपाईँले कुनै पनि कार्य गर्दाखेरि चार पटक सोचेर तपाईँहरूले काम गर्ने जस्तो योगहरू अवश्यमेव बनेको छ र तपाईँलाई सही मार्ग निर्देशन गर्नको लागि, तपाईँले जुनसुकै ठाउँहरूमा सफलतातिर जानको लागि, कुनै पनि ठाउँहरूमा छिटो पुग्नको लागि भने तपाईँले घुमाउरो बाटोलाई अब पछ्याइरहनु पर्दैन। तपाईँ सिधै बाटो अथवा रेलवेको बाटो गएर तपाईँहरूले प्रसिद्धि र सम्मानहरू अवश्यमै प्राप्त गर्न सक्नुहुनेछ मिथुन राशि भएका व्यक्तिहरूले। र तपाईँको धनभावमा गएर बसेको बुध ग्रह जुन लग्नको स्वामी हो, तपाईँको व्यक्तित्व हो, तपाईँको विचार हो, तपाईँको तर्क शक्ति हो, तपाईँको शिक्षा हो, जुन तपाईँको वाणी भावमा गएर बसेको छ उही पनि बुध ग्रह, जसको कारणले गर्दा वाणीहरूलाई पनि अलिकति नियन्त्रण र कन्ट्रोल भने हजुरले अवश्यमेव राख्नुपर्नेछ। र साथसाथै बुध ग्रहले वाणीमा प्रवेश हुनु भनेको अलिकति हास्यास्पद अथवा हाँसो मजाहरू धेरै गर्ने प्रवृत्तिहरू पनि हजुरहरूको हुन सक्छ। त्यसै कारणले गर्दा व्यक्तिहरू एकको कुरा अर्को, अर्को कुरा अर्को कुराहरूसँग पनि नलगाउन पनि तपाईँहरूको निमित्त म विशेष गरेर आग्रह पनि गर्दछु। र त्यसैले गर्दा मुख्य विषयवस्तु के हो, त्यो विषयवस्तुहरूलाई नै पनि बुझेर अगाडि बढ्नु तपाईँको निमित्त राम्रो रहनेछ। धन क्षेत्रहरू एकदम राम्रो बनेछ, सुदृढ रहनेछ र वाणीको प्रभावले गर्दा, बोलीको प्रभावले गर्दा व्यक्तिहरूलाई पनि अलिकति प्रभावित गर्न सक्ने योगहरू पनि बनेको छ मिथुन राशि हुने व्यक्तिहरूको निमित्त। र साथसाथै तपाईँको तृतीय जुन पराक्रम भाव भनेर भनिन्छ, पराक्रम भावको स्वामी सूर्य ग्रह तपाईँको लग्नमा गएर बसेको कारणले गर्दा त हामीले केही पुरुषार्थ गर्नुपर्छ, पराक्रम गर्नुपर्छ भन्ने विवेक भने बुद्धि भने अवश्यमेव आउनेछ र त्यसै कारणले गर्दा तपाईँ समृद्धितिर जाने योगहरू पनि बनेको छ मिथुन राशि हुने व्यक्तिहरूको निमित्त असारको महिनाभरि नै। र तपाईँको केही सुख क्षेत्रहरूमा केही कमीपनहरू अवश्यमेव रहनेछ। सुख स्थानमा आएर बसेको केतु र तपाईँको कर्म स्थानमा गएर बसेको राहुको कारणले गर्दा अलिकति जीवनहरूमा अलिकति उतार चढाव भने अवश्यमेव लिनेछ र सुखको क्षेत्रहरूमा केही अलिकति केही हुन लागेको कार्यहरूमा पनि केही विघ्न बाधाहरू पनि अवश्यमेव रहने योगहरू पनि बनेको छ। जसरी हामीले केही कार्य गर्दै जान्छौँ, जब सफलतातिर पुग्न जान्छ भने हामी कति खुसी हुन्छौँ, प्रफुल्लित हुने गर्दछौँ र त्यो कार्यहरू हाम्रो निरर्थक भयो, त्यहाँ समयसम्म गरिएको मेहनत परिश्रमहरू त्यसै खेर गयो भने हामीलाई नराम्रो लाग्दछ। हो त्यस्तै गरेर तपाईले गरिएका कुनै कार्यहरू पनि छन् भने र पारिवारिक कारणले गर्दा, सामाजिक कारणले गर्दा तिनीहरू पनि पछाडि पर्ने स्थितिहरू पनि रहेको छ र घरमा घर परिवारहरूमा पनि द्वन्द्व, झै झगडा, झमेलाहरू पनि नहोला भनेर भन्न सकिँदैन र जग्गा जमिनका केही मुद्दा मामिलाहरू पनि थिए भने ती मुद्दा मामिलाहरू पनि विस्तृत रूपमा अगाडि बढेर जाने योगहरू पनि बनेको छ मिथुन राशि भएका व्यक्तिहरूको निमित्त।
र साथसाथै तपाईको पढाइ एकदम प्रखर छ, पढाइ लेखाइ क्षेत्रहरू मजबुत रहेको छ, किनकि तपाईको विद्याभावको स्वामी तपाईको चेतन शक्ति विचार शक्तिमा गएर बसेको कारणले गर्दा मैले जीवनमा शिक्षालाई आर्जन गर्नुपर्छ भन्ने एउटा भाव तपाईमाथि रहिरहने गर्दछ र त्यसै भावको कारणले गर्दा तपाई एकदम पढाइ लेखाइ क्षेत्रहरू एकदम सुदृढ, राम्रो र मजबुत भनी अवश्यमेव रहिरहनेछ। सफलताहरू प्राप्तिको योगहरू पनि बनेको छ र जसको प्रभावले गर्दा आय क्षेत्रहरूमा पनि वृद्धि भएर जाने योगहरू बनेको छ। र विचार गरौँ तपाईको रोग, ऋण, रिपु, शत्रु अथवा तपाईमाथि नराम्रो रहने के कस्ता क्षेत्रहरूमा रहनेछन् त? नराम्रो क्षेत्रहरूमा भने खासै त्यति नराम्रो क्षेत्रहरू त रहँदैन। शत्रुहरूले पनि तपाईलाई केही पनि गर्न सक्दैनन्। शत्रुहरू बापको स्वामी मंगल ग्रह उच्च बलवान भएर बसेको कारणले गर्दा यो शत्रुहरू पनि परास्त भएर जानेछन्। रोग, ऋण, रिपु, शत्रुहरू, शरीरमा भएको रोगहरू पनि निर्मूल हुँदै जाने योगहरू पनि बनेको छ र शरीरहरूमा तेज उत्पन्न हुने, शरीरहरूमा तेजहरू उत्पन्न हुने र शरीरहरूमा खाएको जुन वस्तुहरू छ त्यो पाचन तन्त्रहरूले पनि एकदम सक्रिय रूपमा कामहरू गर्ने योगहरू बनेको छ तपाईहरूको निमित्त मिथुन राशि भएका व्यक्तिहरूको निमित्त असारको महिनाभरि नै। र तपाईको साथीभाइहरूको सम्बन्धहरू र पारिवारिक कुराहरू, श्रीमान श्रीमती बीचहरूको सम्बन्धको कुराहरूमा पनि त्यति खासै उपयुक्त मानिँदैन, किनकि सप्तम स्थानको स्वामी द्वादश स्थानमा अथवा खर्च भावमा गएर बसेको कारणले गर्दा कुनै पनि कार्यहरू, कुनै व्यापार व्यवसायहरू गर्नुहुन्छ भने पनि त्यहाँबाट तपाईले उन्नति प्रदानको निमित्त केही समस्याहरू भने अवश्यमेव रहिरहने स्थितिहरू र रहिरहने योगहरू पनि बनेको छ मिथुन राशि हुने भएका व्यक्तिहरूको निमित्त। र तपाईको अष्टम अथवा आयु स्थान र भाग्य स्थानको स्वामी शनि भाग्य स्थानमा गएर बसेको कारणले गर्दा भाग्यहरू वृद्धि भएर जाने, भाग्यहरू चम्किँदै जाने योगहरू पनि बनेको छ, भाग्यवान योगहरू पनि बनेको छ। देश विदेशको यात्राहरू गर्ने योगहरू पनि तपाईहरूको निमित्त बनेको छ र तपाईहरूको निमित्त अत्यधिक राम्रो योगहरू पनि बनेको छ र भाग्यले साथ दिने योगहरू पनि बनेको छ। एक ठाउँबाट अर्को ठाउँमा ट्रान्जिट गएर एक ठाउँबाट अर्को ठाउँहरूमा जाने योगहरू बनेको छ। मान सम्मान र प्रसिद्धिहरू प्राप्ति गर्ने योगहरू बनेको छ। र साथसाथै तपाईको कर्म स्थानमा गएर बसेको राहु ग्रहको कारणले गर्दा तपाईले अलिकति केही कुनै पनि ठाउँहरूमा पोस्टहरू, कुनै पनि ठूलो पोस्टहरूमा कामहरू गरिरहनु भएको छ, कुनै पनि सरकारी क्षेत्रहरूमा तहतप्तहरूमा लागिरहनु भएको छ भने तपाईले केही कुराहरू भने सावधानी अवश्यमेव रहनुपर्नेछ। केही सानोतिनोहरू आरोप, झुटा आरोपहरू तपाईमाथि नलाग्ला भनेर पनि भन्न सकिँदैन, किनकि राहु ग्रह आएर बसेको छ र जसको कारणले गर्दा तपाईमा झुटा आरोपहरू लाग्ने योगहरू पनि बनेको छ र त्यसैले गर्दा मिथुन राशि भएका व्यक्तिहरूले कुनै पनि सरकारी क्षेत्रहरूमा लाग्नुभएको, आबद्ध हुनुभएको कुनै पनि व्यक्ति हुनुहुन्छ भने तपाईले सावधानी सचेत रहनु नै तपाईको निमित्त राम्रो रहनेछ यो असारको महिनाभरि नै। र तपाईको आय क्षेत्रहरू, प्रसिद्धि प्राप्तिको क्षेत्रहरू भने अवश्यमेव राम्रो रहेको छ। मंगल ग्रह गएर बसेको कारणले गर्दा उष्णतापीय ग्रहहरू र कुनै पनि तपाईले लेनदेन हिसाब किताब गर्ने ठाउँहरूमा पनि कुनै पनि ठाउँहरूमा झैझगडाहरू पनि नहोला भनेर भन्न सकिँदैन, किनकि मंगल गएर बसेको छ र मंगल भनेको उष्ण तापीय ग्रह पनि हो, उसै क्रुद्ध स्वभाव भएको र अलिकति बाणीहरूमा पनि तपाईले अलिकति नियन्त्रण गरेर बस्नुपर्ने नै हुन्छ। र आय क्षेत्रहरू भने यसले मजबुत बनाउने गर्दछ। देश विदेशहरूको, देश देशान्तरको यात्राहरू पनि अवश्यमेव गराउने गर्दछ र तपाईले विदेशको लागि कुनै पनि भिजाहरू लगाउने कामहरू गर्नुभएको छ, देश विदेशहरूमा जाने योजनाहरू बनाउँदै हुनुभएको छ भने यो समयमा तपाईले लगाउनु भयो भने छिटो भिजाहरू लाग्ने कामहरू पनि अवश्यमेव रहने गर्दछ, किनकि भाग्यभावमा शनि ग्रह बसेको छ र त्यस कारणले गर्दा शनिको पनि पूर्ण दृष्टि एकादश भावमा परेको कारणले गर्दा तपाईको विदेश यात्राहरूमा एकदम राम्रो योगहरू पनि बनेको छ अथवा वैदेशिक यात्राहरू कुनै अर्थ उपार्जनको निमित्त, शिक्षा आर्जनको निमित्त जाने यात्राहरू पनि अवश्यमेव राम्रो योगहरू पनि बनेको छ। र अब खर्चको स्थितिहरूलाई हेर्ने हो भने खर्चको भावको स्वामी ग्रह जुन शुक्र ग्रह लग्नमा आएर बसेको छ, खर्चहरू पनि नियन्त्रण भएर जाने योगहरू बनेको छ अथवा फाल्तुमा खर्चहरू पनि कमहरू भएर जाने योगहरू तपाईहरूको निमित्त बनेको छ। र त्यसैले गर्दा तपाईहरूको निमित्त केही लाभ, केही हानि, केही नोक्सानी जस्ता विविध कुराहरूलाई समेटिएर ल्याएर यो जुन असारको महिना तपाईहरूको निमित्त प्रस्तुत भएको छ अथवा सूर्यले वृष राशिलाई त्यागे पश्चात मिथुन राशिमा प्रवेश गरे पश्चात मिथुन राशिहरूको निमित्त कुनै राम्रो र कुनै क्षेत्रहरूमा नराम्रो पनि प्रभाव रहेको छ। र त्यसैले गर्दा तपाईहरूको निमित्त नराम्रो कुरालाई भन्दा पनि राम्रो कुराहरूलाई धेरै भएको कारणले गर्दा तपाई कुनै पनि कार्यहरू गर्दाखेरि सफल, समृद्धि अथवा तपाईको घर परिवारहरूमा पनि आनन्द, खुसी, मन शान्ति भन्ने अवश्यमेव हुने योगहरू बनेको छ। साथीहरू, तपाईले यो भिडियो हेरिसकेपछि तपाईलाई के कस्तो लाग्यो सुझाव, सल्लाह र प्रतिक्रिया पनि अवश्यमेव दिन नभुल्नुहोला। जय श्री राधे, जय श्री कृष्ण।